बारीमा आएको यहाँ गोड्नलाई खन्नलाई यस्तो राम्रो भएको छ। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। के गर्दै हुनुहुन्छ साथीहरू? मैले बिहान बिहानै भिडियो स्टार्ट गरिसकेको छु अनि धेरै दिन भयो भिडियो नराखेको पनि। मैले चाहिँ भर्खर नानीलाई स्कुल पठाएँ। भिडियो बनाउनै सक्दिनँ कि मैले बिहानमा चाहिँ, किनभने नानीलाई यताउता गर्नुपर्छ अनि स्कुलहरू छोड्न जानुपर्छ, त्यहाँ गाडीसम्म होइन, गाडीमा जाने तर छोड्न जानुपर्छ अनि तिनलाई तयार गर यताउता गर्दाखेरि हुन्छ। अनि भर्खर चाहिँ भिडियो स्टार्ट गरिसकेँ मैले। अब चाहिँ नानु चाहिँ कलेज गएछन्, ठुलो नानी कलेज गएछन्, सानो नानीलाई स्कुल पठाएँ। अब चाहिँ मेरो दिनभरिको दिनचर्या मैले कसरी बिताउँछु भनेर हजुरहरूले हेर्दै जानुहोला। भिडियो गराउँदा गराउँदै बुढाको फोन आयो के मेरो फेरि, त्यही भएर यही फोनमा आउँछ नि त, त्यही भएर। अनि मैले चाहिँ यहाँ के गर्दैछु भने भर्खर यो मुन्तला भन्छन् के यसलाई, यो निम्बु हो। मुन्तला भने हाम्रो फुपूको घर छ यो, त्यहीँबाट ल्याउनु भयो रहेछ अस्ति नै बाबाहरूले, म त गएकी छैन, ल्याउनु भयो रहेछ। त्यही फ्रिज भयो के यो, त्यही भएर मैले यहाँ नुन राखेर अनि यहाँ डिब्बामा राख्दै भने खाना हुन्छ। धेरै फेरि हामी धेरैजना पनि छैन, परिवार पनि छैनौँ, अनि बच्चाहरूले त्यति खान्नन्, ठुलो नानीले त खान्छन् तर त्यही पनि धेरै नै हुन्छ। त्यही भएर यहाँ डिब्बामा ठ्याक्क राखेर यत्रो बेर बुढासँग बोल्दै अनि काट्दै गरेँ। अनि भर्खर फेरि यहाँ बनाउँदैछु, नुन राख्दै अनि बनाउँदै गर्ने हो भने रहन्छ भनेर के हेर्नु। यत्तिकै यसलाई केही पनि नगरिकन, अचार जस्तो होइन यो, यत्तिकै स्टोर गरेर मात्रै राखेको के, जस्ट स्टोर मात्रै। यो चाहिँ नुन चाहिँ अलिक अत्यधिक मात्रामा राख्नु पर्यो अमिलोलाई होइन, चाहिँ अमिलो हो, अमिलोको लागि नुन अत्यधिक हुन पर्छ भन्छन् हेर्दा यसो कतै कतै, त्यही भएर मैले चाहिँ राखेँ। यसरी राख्ने। अब यसलाई घाममा राख्ने हो कि के हो त हेर्न पर्ने हुन्छ है गाइज। गाइज पनि भन्नु पर्यो नि त कति बेला कति बेला होइन गाइज। कति बज्यो अब नानी आउने बेला पनि भयो। म माथि कुखुरालाई दाना पानी गर्न पनि गइ छैन हेर्नु। यो चाहिँ यहाँ राखौँ कुखुरालाई, यसको बिर्को कहाँ राखेँ मैले। बुढा फेरि बोल्दा बोल्दै फोन आयो, त्यही भएर उता जानुभयो। हर्लिक्सको डिब्बामा राख्नु लगाएको। अब यो भयो, यसरी राखेँ मैले। यसलाई चाहिँ अब ठ्याक्क बन्द गरेर राखिदिनु पर्यो। बन्द गरेर राखिदिएपछि धोएर क्लिन गरेको मैले डिब्बा पनि अब यसलाई ठ्याक्क राखिदिन्छु मैले। घाममा चाहिँ नराखौँ, यत्तिकै राखौँ, यत्तिकै राख्दा हुन्छ होला। यसलाई घाममा राख्न त पर्दैन होला सायद है, मैले भनेको यतापट्टि राख्नु पर्यो। मैले अब के गर्छु भने लसुन फोकेर अनि माथि लगेर दुई चारवटा लगाइदिने हो भने दाल झार्न हुन्छ। अनि पातहरू पनि मनपर्छ मलाई चाहिँ भातसँग खानालाई। दुध तताइराख्नु भएको छ, यसमा तताइदिन पर्यो दुध। बच्चाहरूको लागि दुध चाहिँ पर्याप्त मात्रामा क्याल्सियमको लागि दुध पिलाउनु पर्यो। मैले हिजो बजार गएको, नानीलाई जुत्ता किन्न पनि थियो, त्यही भएर। अनि धनियाँ पनि ल्याएँ मैले। यो धनियाँ 20 रुपियाँको अरे, यो धनियाँलाई 20 रुपियाँ अरे। लसुन धनियाँ प्याज 100 रुपियाँको 2.5 किलो प्याज, 2 किलो, 2 र आधा किलो, 2.5 किलो।
फलाम प्लास्टिकै गर्दै आउँछन् के। यो लिएको मैले चाहिँ। अनि यो हो, यो के जाति साग भन्छन् के यसलाई हो, यो साग लाउनु पर्यो भनेर लिएर आएको थिएँ साथीहरू। ल हेर्नु यहाँ बुटै रहेछ त, अनि खाने जत्रै छ। यो लाउनु पर्यो, हुन्छ कि हुँदैन, यो माथि लगेर लाउनु पर्यो। के हो त फेरि? ए खुर्सानी, आमामामा मैले खुर्सानी पनि लिएर आएको थिएँ कि, हेर्नु त यहाँ खुर्सानी पनि लिएर आएको थिएँ। खुर्सानी पनि लगाइदिन्छु, लसुन पनि लगाइदिन्छु। अब म जान्छु माथि, हेरौँ के के हुन्छ। एकछिन टाइम लाग्छ होला म माथि। म चाहिँ लागेँ। ल आउनुहोस् माथि जाऊँ है त हामी है। छपक्क बसेर हेर्न पर्यो, फेरि बिरालोले खान्छ। अस्ति नै यत्रै यत्रै भएका 10वटा 9वटा कुखुरा खाइदिएर हेर्नु, यस्तो टेन्सन भएर यत्रै यत्रै भएका चल्लाहरू खाइदिएर रुम्न आसम भइक्यौँ कि। दाना खाँदैछन् कुखुरा चल्लाले। त्यहाँ बोडी पनि फले नि।
लटरम्मै बोडी फले छन्, हेर्नु त यहाँ यस्तरी बोडी फले छन्। टिप्न पर्ला अब एक छाक मजाले फले छन्।
दुध खानु भएको र?
दुध होइन नानी, मैले दुध होइन, कफी हो,
हजुरले दुध खानु भएको र? यहाँ छ है कटहल झिकेर
कफी खाइदिन्छु।
भिडियो गर भने त
दुधै रहेछ के अरे, त्यही भयो नि होला अलिअलि। यो चाहिँ कति मिठो हुन्छ, यो भयो भने त यति चारवटाले जति पनि हुन्छ, कति ठुलो हुन्छ।
देखियो
ल यो चाहिँ लगाइदिएँ। अब मेरो छोरी पनि आइन् के, दुध लिएर कलेजबाट आएर दुध लिएर आइन् मेरो छोरी पनि। हेर्नु कस्तो सुतेको हो न, घाम तापेर आबै सुती सुती पानी खाएर। ए धनियाँ छरेको छ, धनियाँ पनि उम्रिएछ, कस्तो राम्रो। प्याज पनि लाउने भनेको यो उम्रेपछि मैले फेरि हजुरहरूलाई देखाउँछु है, भिडियो गर्छु है, लाज आउँछ कि उहाँबाट देख्नुभयो कि भने भिडियो बनाउनु पर्यो, लाज पनि लाग्छ। अहिले फेरि म पर घर जानु छ। ल है, म त अब माथिको काम भ्याइयो, साग पनि बनाएर भ्याएँ, यहाँ छ। अब चाहिँ पकाउनु पर्यो, खानु पर्यो अनि पर घर जानु पर्यो है। खाना पनि पाकिसक्यो। यो साग मैले बनाएको थिएँ नि, तोरीको साग। तोरीको साग भनेको त हेर्नु सबै मुलाको भयो, मर्नु अब पुरै मुलाको साग मिसाइदिएछ हेर्नु। यस्तो गरेर त नबेच्नु नि होइन, अब एउटा भन्यो अर्को, त्यस्तो त राम्रो होइन के। अब चाहिँ त्यस्तो नगर्नु है भैया। हामी खान लागेको साग, सादा खाना, एकदमै तातो तातो बाफुडीको दाल, बाक्लो छ तर आज मैले बाक्लो बाक्लो बनाएको छु कि, राजमा पनि मिक्स छ, रातो दालमा मसुरोको दालमा राजमा पनि मिक्स छ।
माथि पर
बिहानभरि कुखुरा चल्ला यता उता गरेँ छतमा, हेरिसक्नुभयो। अब बल्ल खान लागेको कति बज्यो, 12 12:30, 1 बज्न लाग्यो होला। बल्ल खान पर्यो अब, नास्ता पनि खाएको होइन, खानै खान पर्यो डाइरेक्ट तातो तातो खाना। जाडो त सुरु भइसकेको छ हेर्नु। नुन कतिको भयो, ठिक छ। सुरु गरिसकेँ है साथीहरू। म त
राजमा त।
यो चाहिँ अचार बनाएको एकदमै मिठो टेस्टी भयो।
हाम्री भाउजू चाहिँ रेडी हुनुभयो अब ट्याक्क यो रस्सी निकाल्नलाई।
कालै कालो।
हाम्रो खेतीपाती यस्तो छ है, ल हेर्नु है। म चाहिँ आइसकेँ बारीमा आएको यहाँ गोड्नलाई खन्नलाई। सागहरू यस्तो भएछ है। यहाँ हिजो हामीले गोडेर गएको। जाऊ के उता लैदिनु भयो क्या बाहिर। भाउजूलाई र बुहारीलाई चाहिँ त्यताको ड्युटी लगाइदिएको। आमा चाहिँ त्यहाँ उभिएर हेर्नुहुन्छ। आमा, म, भाउजू, बुहारी आएको। अब यिनी चाहिँ यो बोडी लगाएको, अब यो चाहिँ फाल्न पर्यो। फुकाउने भन्दा नि फुकेन भने त काट्नु नि पर्छ नि। लैजा लैजा। यहाँ चाहिँ सागसब्जी यसरी लगाएको छ। झार चाहिँ 2 दिनमा उम्रिन्छ। मुला चाहिँ यस्तो भएछ ल हेर्नु यहाँ। यो 40 दिने मुला हिजो गोडेर गएको आमाले र मैले। यो चाहिँ 60 दिने मुला यस्तो राम्रो भएछ हेर्नु त, धमार छ मुला त।
यता नि नानी, यता नि।
हजुर हुन्छ आमा, त्यतैबाट गोडौँ आज। अनि कति गोडिन्छ त्यसपछि चाहिँ उता गोडौँला। यता अमिलाको बुटो, यहाँ अमिला चाहिँ फल्न फलेको थिए। यो चाहिँ तरुल यस्तो छ, तरुल चाहिँ झाङ्गे छ त्यहाँ, तरुल छ कि त्यहाँ ऊ यहाँनिर। यो तरुल चाहिँ माघमा खन्न पर्ने हुन्छ, माघे सङ्क्रान्तिमा। यहाँको अमिलाको बुटो चाहिँ ढलेर पुरै घापे लाएर ओरेर उठाएको हो उताबाट। यस्तो छ है, ल हेर्नु। यहाँ फुल फुलेछ, यहाँ पनि फुल फुलेको छ। यो फुल कस्तो राम्रो छ, अगाडि लाउनु जस्तो। तर यहाँ
यहाँ पातलो किन उकालिने मुला
के साग मुला त्यहाँ हुन नि हुन्न आमा।
बाहिर।
यहाँ चाहिँ साग यस्तो राम्रो भएछ, एउटा बेर्नु चाहिँ राम्रो परेछ यो साग होइन। यस्तै यो कहाँबाट यत्रो छिर्को परो,
खै कहाँ बरु कहाँ
कस्तो राम्रो परेछ यो त। फेरि ल हेर्नु मुला, आमामामामा कस्तो राम्रो भएछ।
होइन, त्यो त हरिकन पुरा सुकाएर।
मल अलि छैन पुगे होइन, अब गोड्ने भएछ, यो गोड्न पर्ने छ। उता हामीले गोडिसक्यौँ। आमा चाहिँ कसिसक्नुभयो गोड्नलाई बिचरा। मेरी आमा एउटा हातले भए नि कति गोड्नुहुन्छ बिचरा, गर्न खोज्नुहुन्छ, गर्न त सक्नुहुन्न, त्यस्तै छ। अब यो चाहिँ छ्याङ्ग बनाउँछौँ, त्यसपछि फेरि देखाउँछु है मैले हजुरहरूलाई। पुरै चोर्दैछन्। यस्तो छ यहाँ अमिलाको। ए अमिलो यस्तो अमिलो थियो, पुरै चोरेर यति मात्रै छ अब। एउटा दुईटा तिनवटा चारवटा पाँच छ सातवटा मात्रै छन् अमिलो। अब आठवटा उता पनि रहेछ एउटा, उहाँ पनि रहेछ एउटा, उहाँ अरू सबै चोर्दैछ नि। आठवटा मात्रै छन् अमिलो, अब छैन। डोकाक जति थिए सबै चोर्दैछन्। उहाँ बुहारीले ए झाल काटेर फाल्दैछिन्। काट्न पर्ने रहेछ। फुकेन ए उहाँ फेरि भाउजू यता टुप्पाबाट, यताको टुप्पाबाट यिनीहरूले हो के अरे हन?
होइन कि यो त उसो काटेको मैले झन् कता यता।
ए झाङ काटा मात्रै हो, सरिताले हो के अरे काटे बानेको तल मैले हो हन। ऊ उहाँ भाउजू हुनुहुन्छ। यहाँ बुहारी ओल्लाको नाडा बुहारीले, पल्लाको नाडा भाउजूले सुरु गर्नुभयो। यहाँ चाहिँ यो चाइनिज साग जमाएको यस्तो भएछ। 500को साग जमाएको त रमितै भएछ के अरे यहाँ। ए रमितै भएछ। यो चाहिँ यत्तिको भएछ। यो पनि तोरीको साग हो। यो बाबाले छोइसम हो, छोइसम भन्नुहुन्थ्यो के पनि के हो यो छोइसमको साग अरे यो। यस्तो भएछ यहाँ। अब यता कुनातिर पुरै गोड्ने भइसक्यो। अब यो तोरी हो, यो छर्ने बेलामा यता पनि गोडेर छ्याङ्ग बनाएको। यहाँ मेवा छ, यो मेवा, यो पनि मुला हो, हामीले छरेको मुला, त्यो सिमी हो। यो मुला, यो पपैया, यो आन्टीले लाइकिम भन्नुहुन्छ, उम्रन यहीँ उम्रेको हो। आन्टीले लाइकिम भन्नुहुन्छ, अब के भन्ने। हेर्नु यहाँ सिमी छ, सिमी पनि लगाएको हो। ए यसरी लगाएको छ सिमीहरू। यहाँ चाहिँ यो उसले गर्दाखेरि हुन्न क्या जस्तो लाग्छ, यो मेवाको रुखले गर्दाखेरि यहाँ हुन्न। अब ल अब चाहिँ मैले पनि गोड्छु, हेर्नु है।
बाल्टी लिएर बस्नु बाल्टी।
जे जे छ जसो जसो छ मैले देखाइसकेँ। अब चाहिँ म पानी लाउन जान्छु। हेर्नु यहाँ पानीको आवश्यकता परे जस्तो माने, अब सुके जस्तो जस्तो माने मैले पानी लगाउँछु। अब चाहिँ मैले गोडेपछि यहाँ चाहिँ यहाँको गोडेपछि कस्तो हुन्छ त्यसपछि देखाउँछु मैले हजुरहरूलाई। मार कोसिस गरेँ हेर्नु, यहाँदेखि अमिलाको काँडाले गोबो यो मोबाइल राख्छु भन्दाखेरि भिडियो बनाउनलाई। अब मैले गराउन्न, एकछिन चाहिँ म पानी सानी लगाउँछु। ऊ उहाँबाट भाउजूले हेर्नु रहेछ, ऊ उहाँबाट भाउजूले हेरेर हाँस्नु छ। अनि अब चाहिँ म गोड्नतिर लाउँछु है, पानी लगाउँछु र पछि गोडेपछि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। आजको यहाँ पानी लगाइदिएको, अब यो सबै भिज्छ हजुर।
यो त फुल त काट्दैछु त्यत्रो पलाएको त्यो
छ्याङ्ग भयो है माथि, अब क्लिन छ्याक्क बनाउनु भयो बुहारीले भाउजूले। काम चाहिँ
लाउने गमलामा ल। यो त्यो सलाद खाने साग हो दिदी, सलाद खाने साग
है त्यस्तै त्यस्तै हो, तर होइन कि त्यो एउटा दह्रो दह्रो हुन्छ माथि लाथीमा एकचोटि पाँच साग हो, त्यो हो कि अँ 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 मोटोवाला डाँठ मोटो सेतो हो, त्यही हो कि
चिल्लो यो मोटोवाला, यो चिल्लो त्यस्तै थियो कि तर अब हुन कस्तो हुन्छ है।
त्यही हो कि भाउजू। यो त्यो बाहिर छाप त्यस्तै थियो, अब हुन कस्तो हुन्छ थाहा छैन। अब यो झाङ्कासालाई चाहिँ ऊ उहाँ लगेर थन्को मन्को लाएपछि राम्रो हुन्छ।
अमिलो त्यत्रो भइसक्यो
अमिलो आइसाल फल्छ होला न, अहिले फलेन, आइसाल फल्छ होला।
अहिले त पलाएको सबै
ए अहिले त अहिले होइन, घापे लगाइदिएको हो कि पोहोर अरे, पोहोर लछरप्पै फल्दाखेरि होइन, धान्न नसकेर पल्टो के अरे त्यहाँबाट घापे लगाइदिएको। ल है हेर्नु, मैले अब यहाँ साग लाएर पनि भ्याएँ, साग लगाएँ भर्खर। मुला पनि गोडेर यत्तिको बनायौँ हामीले। ए मुलाहरू गोडेर यत्तिको बनायौँ, यत्तिको भयो। पानी पनि राख्यौँ, उतैसम्म गोड्यौँ, यत्तिको भयो मुला। यहाँ साग पनि लगाएँ है। अब सबै भ्याइयो, भाउजू अघि नै जानुभयो, यताउति छ्याङ्गै बनाइयो। अनि आमा त्यहाँ कति बेला जाने भनेर हेर्नु छ। यहाँ चाहिँ बनाइयो, अब छ्याङ्ग बनाइयो। भोलितिर आएर फेरि खनिदिन पर्ला, खन्न पर्ला भनेछु। रात पनि पऱ्यो, बच्चाहरू घर एक्लै छन्, अब जानु पर्यो। आजको भिडियो चाहिँ लामो हुन्छ होला। आजको मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियो मैले एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.